फाइब्रोएडिनोमा नन क्यान्सरस हो, बिनाइन नन क्यान्सरस हो र यो यसलाई हामी सिम्पली वेमा चाहिँ यसलाई मुसा भनेर पनि चिनिन्छ, मिन्स ब्रेस्ट माइक पनि भन्ने गरिन्छ, जुन कि छालाभित्र चाहिँ मुभेबल टाइपको हुन्छ। यो फाइब्रोएडिनोमा कस्तो उमेरकोलाई हुन्छ? जब त्यो जो रिप्रोडक्टिभ एजको ग्रुपका हुन्छ, जसका उमेर 20देखि लिएर 35 वर्षका उमेरकाहरूमा चाहिँ यो फाइब्रोएडिनोमाहरू चाहिँ हुने चान्स हुन्छ। किन हुन्छ भने यसका कारण, एक्ज्याक्ट कारणहरू चाहिँ पत्ता, त्यस्तो एक्ज्याक्ट कारणहरू त नहुँदा पनि यसको चाहिँ आइडियोप्याथिक भनिन्छ। र केही तथ्यहरूले चाहिँ केही त बुकहरूले के देखाएको छ भने यो जब यङमा रिप्रोडक्टिभ एजहरूमा के हुन्छ भने हार्मोनल चेन्जहरूको कारणले गर्दा, जस्तै सुरुमा जसको महिनावारीहरू हुँदाखेरि जब हार्मोनहरूको चाहिँ तलमाथि हुँदाखेरि, जस्तै इस्ट्रोजेन हार्मोनहरू हुन्छ जुन बढी मात्रा भएपछि ग्रोथहरू जुन हुने, र अर्को चाहिँ जब प्रेग्नेन्टहरूको बेला चाहिँ जब हार्मोनहरूको तलमाथि हुँदाखेरि हुने, र अर्को चाहिँ जब 40 कटिसकेपछि या कि 45 कटिसकेपछि जब मेनोपज टाइम, जब महिनावारी बन्द हुने टाइम हुन्छ, त्यो टाइममा चाहिँ जो आमाहरूले जुन हार्मोनल रिप्लेसमेन्ट थेरापी गर्दाखेरि हार्मोनलहरू चाहिँ यो रिप्लेसमेन्ट थेरापीको लागि चाहिँ जुन मेडिसिनहरू खुवाउँदाखेरि चाहिँ त्यसले गर्दा पनि तपाईँको यो लम्पहरू चाहिँ आउन सक्छ। तर के र कुरा के छ भने यो यस्तो लम्पहरू हुँदाखेरि चाहिँ कस्तो देखिन्छ भने, जस्तै हामी यदि स्तनहरूलाई हेऱ्यो भने, यदि पाल्पेट गऱ्यो भने त्यो चाहिँ कस्तो हुन्छ भने पुरै सफ्ट हुन्छ, पुरै लरम हुन्छ र मुभेबल हुन्छ। मुभेबल भनेको चाहिँ यदि हामीले त्यो लम्पलाई यसरी छुँदाखेरि त्यो के भन्छ एक ठाउँबाट अर्को ठाउँतिर सर्ने हुन्छ र दुईटैतिर चाहिँ सिमेट्रिकल हुन्छ र यो ब्रेस्टमा चाहिँ कुनै प्रकारको चेन्जेस हुँदैन, कुनै प्रकारको चेन्जेस हुँदैन। जुन निप्पलहरू हुन्छ, निप्पलहरूबाट कुनै डिस्चार्जहरू भएको हुँदैन, सबै कुरा ठिकै हुन्छ, त्यो हुन्छ। तर सफ्ट हुन्छ, फिल्म टाइपको हुन्छ र यो राउन्डेड टाइपको हुन्छ, र यो मुभेबल टाइपको, मुभेबल हुन्छ र इक्वली बाइलेटरली हुन्छ। र कहिलेकाहीँ चाहिँ यो मल्टिपल धेरै ठाउँमा पनि गाँठो गाँठो जस्तो हुनसक्छ। तर अब यस्तो छ, अब यो यसको लक्षणहरू के कस्तो देखिन्छ? धेरै जसो लम्पहरू जुन फाइब्रोएडिनोमा हुन्छ नदुख्ने हुन्छ, पेनलेस हुन्छ। तर कसै कसैले चाहिँ अलि पेनहरू हुने, अलि टेन्डरहरू जस्तो। प्रिभेन्सन कसरी गर्ने भने प्रिभेन्सनको लागि सबभन्दा पहिले लाइफ स्टाइल मोडिफिकेसन हुन्छ। यसको ग्यारेन्टी त भन्न सक्दिनँ कि यो हामीले चाहिँ यो फाइब्रोएडिनोमा कसैमा नहुन सक्छ भने, किनभने सबैमा हुन सक्छ। या यसको लागि चाहिँ हामीले चाहिँ केही प्रिभेन्सनहरू गर्नु, जस्तै कि तपाईँको चाहिँ लाइफ स्टाइल यसोमा चाहिँ यदि स्मोकिङहरू गरिराख्नु भएको छ, अल्कोहलहरू खाइराख्नु भएको छ भने त्यो कम्प्लिटली तपाईँले चाहिँ बन्द गर्नुपर्छ। अर्को रेगुलर एक्सर्साइज गर्नुपर्छ, ब्यालेन्स डाइटहरू खानुपर्छ। र अर्को के छ, यदि ओबेसिटीहरू बढेछ, मोटोपन छ भने त्यो घटाउनु पर्यो। र अर्को कुरा के छ भने यदि तपाईँले चाहिँ यो छ भने अनि केही हार्मोनल थेरापीहरू लिइराख्नु भएको छ, कोही मेनोपोजल वुमेनहरू चाहिँ यदि यो हार्मोनल रिप्लेसमेन्ट थेरापीहरू लिइराख्नु भएको छ भने बन्द गर्नुपर्छ। या कोही कन्ट्रासेप्टिभ पिल्सहरू चाहिँ युज गरिराख्नु भएको छ त्यति बेला चाहिँ हामीले बन्द गर्नुपर्छ। र यो हुन त खास गरिमा चाहिँ फाइब्रोएडिनोमा चाहिँ केही दिनमा आफै रिजल्भ हुन्छ, तर चाहिँ कसै कसैले चाहिँ अलि टाइम लाग्ने हुन्छ। त्यही भएर चाहिँ यदि समयमै हामीले चाहिँ सर्जनसँग सम्पर्क गर्नुभयो भने, यदि त्यो सम्पर्क गरेपछि चाहिँ त्यो आफै निको हुन्छ। लास्टमा।